दर्शकवृन्द नमस्कार, कृषि सन्देश युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आजको भिडियोमा म तपाईहरूलाई लसुन धनियाँ सँगसँगै खेती गर्ने तरिकाको बारेमा केही जानकारी गराउँदैछु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, यो चाहिँ हाम्रो धनियाँ र लसुन खेती हो। तपाईले यहाँ देख्न सक्नुहुन्छ, यहाँ हामीले धनियाँ र लसुनको खेती गरिरहेका छौँ। यो अहिले भर्खरै रोपेको लगभग 15 दिन जतिको लसुन हो। अहिले चाहिँ हामीले यसमा एकपटक सिँचाइ गरेर एकपटक गोडिसकेपछि अहिले हामीले चाहिँ यसमा यो खरानी मलको रूपमा प्रयोग गरेका छौँ। यो अर्ग्यानिक लसुन हो। गाउँघरमा यसरी चाहिँ खेती गरिन्छ। यसमा कुनै पनि प्रकारको रासायनिक पदार्थहरू प्रयोग गरिएको छैन। प्राङ्गारिक मल प्रयोग गरिएर चाहिँ हामीले यसरी यो खेती गरेका छौँ। तपाईहरूले यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ अहिले गोड्नको लागि बाँकी नै छ। र यहाँनिर पनि हामीले चाहिँ खरानी प्रयोग गरेका छौँ। यो लसुन खेती, लसुन सँगसँगै हामीले सागको पनि खेती गरेका छौँ, रायोको साग। तपाईँले लसुनको चाहिँ यो छेउछेउमा रायोको साग देख्न सक्नुहुन्छ। यसरी चाहिँ लसुन र रायोको साग, त्यस्तै गरी धनियाँको खेती गर्दाखेरि दोहोरो आम्दानी हुन्छ। यो चाहिँ मैले मेरो करेसाबारीमा गरेको खेती हो। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ लसुन, धनियाँ, त्यस्तै गरी रायोको सागको खेती गरिएको छ। यसरी चाहिँ तपाईँले पनि थोरै जग्गा जमिनमा, बाँझो भएको जग्गा जमिनलाई सदुपयोग गरेर यसरी लसुनको खेती गर्न सक्नुहुन्छ। यसबाट चाहिँ हामीले राम्रो आम्दानी गर्न सक्छौँ। अहिले त बजारमा लसुन किन्न जाने हो भने महँगो छ। लगभग 1 किलो लसुन किन्नु पर्यो भने 300-400 रुपियाँ केजी पर्छ। र लसुन सँगसँगै यहाँनिर हामीले धनियाँ पनि छरेका छौँ कुसुवा बालीको रूपमा। त्यस्तै गरी मुलाको साग, मुला पनि लगाएका छौँ। लसुनसँगै यहाँनिर चाहिँ तपाईँले लसुनसँगै यो छेउमा चाहिँ रायोको साग देख्न सक्नुहुन्छ, मुला देख्न सक्नुहुन्छ। मुला, रायोको साग, लसुनको खेती सँगै गर्दाखेरि चाहिँ दोहोरो रूपमा चाहिँ आम्दानी लिन सकिन्छ। र यसरी चाहिँ तपाईँहरूले पनि आफ्नो बाँझो रहेको जमिनमा थोरै थोरै खेती गर्नुभयो भने यसबाट चाहिँ राम्रो आम्दानी लिन सक्नुहुन्छ। आम्दानीका साथसाथै तपाईँहरूले आफूलाई चाहिने तरकारीहरू आफैले उत्पादन गर्न सक्नुहुन्छ। यो चाहिँ स्वास्थ्यवर्धक पनि छ। त्यस्तै गरी यता चाहिँ अहिले प्याज रोपिएको छ। प्याजको बिरुवाहरू चाहिँ भर्खरै हुर्कँदैछ। यहाँ लसुन, धनियाँ, त्यस्तै गरी रायोको सागको खेती गरिएको छ। यसरी चाहिँ तपाईँले पनि थोरै जग्गा जमिनमा, बाँझो भएको जग्गा जमिनलाई सदुपयोग गरेर यसरी लसुनको खेती गर्न सक्नुहुन्छ। यसबाट चाहिँ हामीले राम्रो आम्दानी गर्न सक्छौँ।
दर्शकवृन्द, तपाईलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। यदि तपाईँ कृषिसँग सम्बन्धित अन्य यस्तै प्रकारका जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो यस कृषि सन्देश युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै नजिक रहेको बेल आइकनलाई पनि दबाउनुहोला। धन्यवाद।